Hello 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 everyone, good morning, welcome back to my channel new day new vlog. साथीहरू, आज पनि आइसकेकी छु। हजुरहरू पनि सन्चै हुन्छ भने आशाको साथ साथीहरू च्यानलमा नयाँ छ भने सब्सक्राइब गरेर जोडिनु होला। अनि सब्सक्राइब गरेर जोडिसक्नुभएको साथीहरूले चाहिँ फुल भिडियो हेरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाको साथ र भरोसाको साथ साथीहरू आजको मेरो देख्न सक्नुहुन्छ मेरो पारी डाँडामा घाम झुल्किसकेको छ साथीहरू। एकदम दामी दामी वेदर छ है साथी। आज चाहिँ एकदम दामी घामले पोल्ला छ साथीहरू। अन्त आज चाहिँ हाम्रो चाहिँ चिया टिप्ने कामै छ मेरो चाहिँ आजको डे चाहिँ। मेरो फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला। एन्ड अनि हाम्रो आज बाबाहरू चाहिँ माछा मार्न जानु हुँदैछ कि, अनि हाम्रो बाबाहरूको ग्याङ म देखाइदिन्छु साथीहरू है। इन्जोय हुँदैछ है बाबाहरूको चाहिँ एकदम एकदम एकदम। देख्न चाहिँ घाम पनि एकदम राम्रो छ। धेरै माछा मार्नुहुन्छ होला सायद, जाल साल बोकेर जानु हुँदैछ साथीहरू। म तपाईँहरूलाई देखाउनेछु, भिडियो हेरेर सपोर्ट गर्नु होला फुल। ओके त साथी, आजको
बुढोको चाहिँ गर्नु रहेछ।
होइन, मासु बेच्नु आउँदैन होला हौ।
माछा मार्न जानलाई रेडी हाम्रो बाबाको साथीहरू।
हजुर, होइन, आउँदैन होला।
यता जाल पनि बोरामा छ।
त्यो गोबर अलिकति बोक्नु पर्थ्यो। साँच्चै फिट गर्नु पर्यो।
माछा मार्नेको सामानहरू यता छ, रेडी हुँदैछ।
तिर्नै पर्यो।
जाउँ मान्छे। लु हो, छै भाइ भइगयो।
होस् भाइ, जाँदैन।
परान गइगएछन्
तपाईँ कति पनि लाग्दैन। 5 केजी
माछा मार्नेहरूको टोलीको
पावा पावा जाँदा 30वटा मारियो अरे।
भिडियो बनाइदिएको नि। दर ल्याउनु है माछा।
होइन, के को के को फ्याँक्छ म छुडिहाल।
फुपाहरू जानुभयो, बाई बाई भन्यो, जानुभयो फुपाहरू फिस खेल्नु, फिसिङ फिसिङ फिसिङ। 5 जनाको टोली जानुभयो। धेरै माछा लिएर आउनु है फुपाहरू भनिदिनुहोस् त, धेरै माछा लिएर आउनुहोस् है भनौँ न। आमा लास्टै जुम भएछ है। जाने भयो फुपाहरू माइखोला माछा मार्नु। माछा मार्दै टागो खेल्दै बल्छी हान्नु हुने अरे एके पो जाल। घाम पनि एकदम दामी छ। हामी आमा छोरा चाहिँ हेरिपठाउने साथीहरू, हामी आमा छोरा चाहिँ माछी खेल्नु जानेहरूले हेर्ने साथीहरू। म चाहिँ चिया टिप्न लाग्दैछु। कस्तो गर्मी छ नि त। हाम्रो आमालाई चाहिँ म पानी लगिदिएर जाँदैछु साथीहरू। आज चाहिँ एकदम गर्मी छ। हामीले हिजो यति चाहिँ टिप्यौँ साथीहरू, यहाँदेखि भयो तल फेदमा त साथीहरू। म चाहिँ जाँदैछु त चिया टिप्नु। आजको हाम्रो भिडियो कस्तो हुन्छ त साथीहरू भन्दाखेरि नि हेर्न सक्नुहुनेछ। म चाहिँ चिया टिप्न जाँदैछु कि मेरो चिया टिपेको भिडियो देखाउँछु ल तपाईँहरूलाई। साथीहरू, मेरो चिया टिपेको भिडियो हेरेर इन्जोय गर्नु होला। हेर्न सक्नुहुन्छ आमा चाहिँ टिप्दै हुनुहुन्छ। किराहरू गरेर अझै यति धेरै छ टिप्न। यता आमा टिप्नुहुँदैछ। लिन भयो। पानी चाहिँ ल्याइदिए।
छुटेछ त्यो।
कहाँ?
ठिकै छ त, पलाउँदैछ। जानु जानु।
यो हाम्रो यो साइडको ब्याक साइडमा चाहिँ नि साथीहरू उतापट्टि हेर्नु कस्तो रोग लाग्छ चियालाई हो। चियामा चाहिँ फपडा फपडा आएछ क्या, हेर्नु न। अनि कति ढिलो हुने के, टुप्पीमा झऱ्यो, बिच बिचमा पातमा चाहिँ फपडा फपडा रोग लागेछ। हेर्नु त साथीहरू, यो चिया यो के रोग लागेको होला हेर्नु न। कति ढिलो हुने भन्यो नि। आज नि कति नटिप्ने रहेछौँ साथी हो हामी चाहिँ चिया। यसरी केले हेर्नु त पर्छ है, टुप्पा टुप्पा। अनि आधापट्टि सबै कुहिएको पनि होइन, के भएको ढुसी लागेको जस्तो के, यत्रो यत्रो फम्पडा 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 भइरहेको छ हेर्नु न। सबै रोग लागेर हेर्नु त है, यस्तो चियामा रोग लाग्छ कि साथीहरू। जो चुडाउँदै फ्याँक्ने हो, टुप्पी टुप्पै चाहिँ छान्दै म हाल्छु। सबै रोग लागेको छ, रोग लागेको छ है साथी हो। चियालाई हेर्न सक्नुहुनेछ। अर्को कस्तो पनि हुन्छ कि कस्तो मरिगएको जस्तो पनि रोग लाग्छ। यो चाहिँ अर्को खालको रोग रहेछ हौ। यो रोगको नाम चाहिँ थाहा भएन साथीहरू। चिया पनि रोग पो लाग्छ त साथीहरू। अनि हेर्नु यो साइड चाहिँ साह्रै बिग्रेको रहेछ। यसरी छान्दा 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 आज 20 केजी पनि नटिप्ने रहेछ हो त्यो। हेर्नु त साथी हो, यत्रो फोपडा फोपडा परेको छ। प्रायः सबै यो एरिया सबै यस्तो रहेछ, यस्तै मात्रै रहेछ। केलाउँदा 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 आज त कति पनि टिपे हुन्न रहेछ साथीहरू। हेर्न सक्नुहुनेछ हाम्रो चिया यता साइड चाहिँ सबै रोग लागिसकेको छ। हेर्नु त साथीहरू, आमाइ गड, सबै रोग लागेको छ र चियै राम्रो छैन। उता उता साइड चाहिँ राम्रो होला, यो यता जङ्गल साइड चाहिँ राम्रो छैन रहेछ है साथी। यता चाहिँ अलिक राम्रो छ, यो साइड चाहिँ सबै बिग्रेको रहेछ साथीहरू। अब हामी खाजा खाने पनि लगभग टाइम हुन लाग्यो। जान्छ साथी, मेरो चिया पाक्दैछ है साथी हो। अब म पनि चिया पकाइसकेँ होइन, कराई रेडी छ। साजा बनाउँदैछु साथीहरू, रामेन नुडल्स। अब एकदम होममेड खाजा खाने हो आज साथीहरू। रात परिसकेको अवस्था साथीहरू, घाम डुबिसक्यो है त हाम्रो चाहिँ।
अनि
आम्मा खतरा खतरा ठुलो चाहिँ के कसले पारेको
हो? बाबाले। यो हाम्रो ससुराबाले पार्नु भएको भन्नु, अनि यो पनि भन्नु नि सबै। अनि यो जालमा पारेको मसिनो
यो सबैजनाले पार्नु भएको,
सबैजनाले भनेर। हेर्नु त यो कति चाहिँ छ त माछा त, बबाल छ।
आमामा कतिजनाले बाँड्नु पर्ने हो?
बल्छी र बल्छी र पेरेङ्गोमा चाहिँ
चारजनाले, पाँचजना भनौँ न,
नरे दाइले कति मार्नुभयो?
खेल्ने अवसर हामी त्यो हामी एउटा
चारवटा पार्नु भयो।
खतरा रहेछ माछा।
रमाइलो र नमस्कार एउटा हामी कुनै हत्या
नमस्ते। नमस्कार।
अलिक जुम गरेर अलिक
नमस्कार पनि दिँदैछ फेरि म त अलि।
गर्नु नि।
आकाङ्क्षा तर्फतिर हामी
बनाउँदैछु यहाँ।
नमस्कार पनि दिँदैछ।
छैनौँ र एउटा बाँचुन्जेल
र
हजुर
नमस्कार,
नमस्ते।
एउटा रमाइलो।
नमस्ते हजुर, नमस्ते।
आज हामी चारजना गइरहेको थियौँ।
अनि रमाइलो भयो त दाजु?
एकदम
सर्वप्रथम अब हाम्रो
नरे दाइलाई पनि चाहिँ मजा भयो जस्तो छ। हेर्नु माछा खतरा छ त नि। तर अब खानु खाजा
एउटा माछाको हतिया भयो त यहाँ। हेरौँ त।
अनि यति हेरौँ त अनि कति खुसी अब।
भिडियो बनाएर यत्रो देखाइदेऊ न।
अब माछालाई चाहिँ माछाको चाहिँ चित्त दुख्यो।
कति भाग लाउनु हुने?
हामी 5 भाग। म त असलो
लानु नि, लानु नि, नानी खान्छ नि, कान्छी
लानु नि
खान्छ
खान्छ नि हौ, त्यो खानु पाउँदैन केही।
पाँचै भाग लाउन यति भयो भने हामीले सबैलाई चित्त पुग्दैन।
होइन, भाडा घटाउँछ भनेर डराएको।
एउटा पात ल्याइदिनु नि हौ।
साथी हो, मैले माछा फाल्न पनि थालेँ। सानो फुलहरू चाहिँ सानो हो। मेरो दिनचर्या यसरी नै रह्यो साथीहरू, हेर्न सक्नुहुनेछ। घाम पनि डुब्यो, खाना पनि पकाइसकेँ, खाइ पनि सक्यो है त। न्यु डे न्यू भ्लग लिएर आउने नै छु साथीहरू। Good night.